पल्ला घरे कान्छा त खेतमा काम गर्दा गर्दै ढलेको रे नि, लु लागेको भन्ने सुन्दै थिएँ।
हो नि, हाम्रो बुढाले भर्खर आज अस्पताल पुर्याएर आउनुभएको।
हैन, के कुरा चलिरहेछ यहाँ? सबैजना एकै ठाउँमा भेला हुनुभएछ त।
ओहो नानी नमस्ते।
नमस्ते।
ओहो नानु, बस बस बस।
भर्खरै अस्पतालबाट आएको।
उफ नानी, हेर्नु न, गर्मी पनि बढेको बढेछ भन्ने, घाम पनि के साह्रो चर्केको होला।
खेतमा मकै छर्न जान पर्ने थियो, बाहिर यस्तो चर्को घाम छ, काम पनि कसरी गर्नु, नगरी फेरि के गरी खानु।
हेर्नु, अहिले चाहिँ तातो लहर चलिरहेको छ। यो गर्मी मौसम सुरु हुने बित्तिकै देखिने एउटा समस्या भनेको चाहिँ तातो लहर चल्नु। यदि कुनै पनि ठाउँको तापक्रम 3 दिनसम्म लगातार गर्मी भइरहेको छ भने अथवा औसत जुन तापक्रम हुन्छ त्यसमा 5 डिग्री सेल्सियस बढ्छ भने त्यसलाई तातो लहर चल्नु भनिन्छ। हो, अहिले यही तातो लहर चलेको हो।
यो तातो लहरको बारेमा त अस्ति भर्खर रेडियोमा पनि सुनेको थिएँ नानी। पल्ला घरे कान्छालाई पनि लु लागेछ भन्ने सुनेको थिएँ। के कारण होला यस्तो बताइदिनुहुन्छ कि?
हो नि भाउजू, यो तातो लहर चल्दाखेरि मानिसहरूलाई धेरै पसिना आउने, टाउको दुख्ने, रिङ्गटा लाएर चाहिँ ढल्ने, वाकोकी आउने, मुटुको ढुकढुकी तेज हुने जस्ता लक्षणहरू देखिन्छन्।
ओहो, साह्रै गाह्रो हुँदो रहेछ नि नानी यो लुले गर्दा त। के गरी बच्न सकिन्छ होला यो लुबाट?
यो लुबाट बच्नको लागि चाहिँ प्रशस्त रूपमा पानी पिउनुपर्छ, झोलिलो पेय पदार्थको सेवन गर्नुपर्दछ। सकेसम्म चाहिँ यो घाम एकदम चर्को लागेको बेला चाहिँ बाहिर ननिस्कने र निस्कनै परिहाल्यो भने पनि छाता ओढ्ने, चस्मा लगाउने गर्नुपर्दछ। हेर्नु, बासी खानेकुरा र सडक पेटीमा खुला रूपमा बिक्ने खानेकुराहरू खानु हुँदैन। रक्सी, चुरोट, कफी यस्तो कुराहरू खानु हुँदैन। यसले शरीरमा पानीको मात्रा कम गर्ने गर्छ। बुझ्नुभयो?
तातो लहर र लुबारे धेरै राम्रो जानकारी पाइयो नानु।
हो नि, अबदेखि म पनि खेतमा काम गर्दा बिहान बेलुका वा शीतल परेको दिन मात्र काम गर्छु। धेरै धेरै धन्यवाद नानी।
हुन्छ, म अब लागेँ है त, अस्पताल जाने बेला भयो।
तातो लहर चल्दा सावधानी अपनाऊ, लू लाग्ने जोखिमबाट बचौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।